डिजिटल भुक्तानीमा सरकारले लगाउँदै आएको मूल्य अभिवृद्धि कर भ्याट खारेज भएसँगै सेवा शुल्क घटेको छ। शुक्रबारदेखि नै सेवा प्रदायकले डिजिटल भुक्तानीमा सेवा शुल्क घटाएका छन्। डिजिटल भुक्तानीको शुल्कमा लाग्दै आएको 13% भ्याट सरकारले बजेटमार्फत हटाएसँगै सेवा शुल्क घटेको हो। यसअघिसम्म ११ रुपैयाँ ३० पैसा लाग्दै आएको शुल्क अब १० रुपैयाँमा झरेको छ। त्यस्तै ९ रुपैयाँ ४ पैसा लाग्दै आएको शुल्क अब ८ रुपैयाँमा झरेको छ। आर्थिक बजेट २०८२/८३ को लागि बिहिबार अर्थमन्त्री विष्णु पौडेलले बजेट भाषण गर्दा क्रिकेट खेलको पूर्वाधारमा धेरै बजेट विनियोजन भयो, तर राष्ट्रिय खेल भलिबल र चर्चित खेल फुटबलको लागि भने बजेट खासै नाम आएन। क्रिकेटमा टीयू मैदान सहित अन्य चार मैदानका लागि तोकिएकै बजेट घोषणा हुँदा बजेट भाषणमा भलिबल र फुटबलको नाम उच्चारण समेत भएन। तर युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले राष्ट्रिय खेल भलिबल र फुटबल सहित अन्य खेल पूर्वाधारका लागि पनि बजेट छुट्याएको बताए। उनले फुटबल र भलिबल दुवैका लागि उपत्यकाभित्र नै जग्गा हेरिरहेको बताए। यी दुई खेलहरूमा जग्गा उपलब्ध नभएर हाइलाइट नभएको हो। फुटबल र भलिबलका लागि जग्गा उपलब्ध भएपछि हाइलाइट हुन्छ, उनले भने। भलिबल नेपालको राष्ट्र खेल हुँदा पनि बजेट भाषणमा कुनै स्थान पनि नपाउँदा यस खेलमा चासो राख्नेहरू चिन्तित थिए। मन्त्री चौधरीले फुटबलको नयाँ अन्तर्राष्ट्रिय स्टेडियम निर्माणका लागि प्रस्ताव गरेको बताए। भक्तपुरको फुटबलको नयाँ रङ्गशाला बनाउने प्रस्ताव भएको छ। डीपीआर लगायत प्रक्रिया अघि बढिरहेको मन्त्री चौधरीले बताए। त्रिशुली नदीमा पौडी खेल्ने क्रममा एक बालिका बेपत्ता भएकी छन्। तनहुँको देवघाट गाउँपालिका 5 ठिमुरा स्थित त्रिशुली नदीमा पौडी खेल्ने क्रममा सोही ठाउँमा बस्ने 11 वर्षीय सृष्टि गुरुङ डुबेर बेपत्ता भएकी हुन्। बिहिबार साँझ 6 बजेतिर बेपत्ता भएकी सशस्त्र प्रहरीको गोताखोर टोली परिचालन भएको छ। शुक्रबार बिहान 11 बजे खोजी कार्य चलिरहेको सशस्त्र प्रहरी बल नेपाल 17 नम्बर गण चितवनका सशस्त्र प्रहरी सहायक निरीक्षक भोगेन्द्र महतोले जानकारी दिए। चितवनको भरतपुर महानगरपालिका 16 शिवघाट स्थित नारायणी नदी बीच भागमा फसेको 22 जनाको सशस्त्र प्रहरीले सकुशल उद्धार गरेको छ। नारायणी नदीमा बाँध बाँधेर गिटी बालुवा निकाल्ने क्रममा बाँध फुटेर नदीको बीच भागको टापुमा फसेकाहरूलाई सकुशल उद्धार गरिएको हो। गिटी बालुवा बोक्ने प्रयोग गरिने एउटा टिप्पर भने नदीको बाँध फुटेको ठाउँमा डुबेको छ। आइतबार काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा हुने भएको छ। मचिन्द्रनाथको भोटो देखाउने जात्रा भएकोले त्यस दिन बिदा दिई दुई गृह मन्त्रालयका प्रवक्ता एवं सहसचिव रामचन्द्र तिवारीले जानकारी दिए। हरेक वर्ष काठमाडौँमा भोटो जात्राको दिन बिदा दिइने गरिएको छ। यो बिदा काठमाडौँ, ललितपुर र भक्तपुरमा मात्र लागू हुनेछ। आगामी आइतबार जेठ 18 गते भोटो जात्राको अवसरमा सेयर बजार बन्द रहने भएको छ। नेप्सेले सार्वजनिक सूचना जारी गर्दै सो दिन सार्वजनिक बिदा परेकाले सेयर कारोबार नहुने जानकारी गराएको छ। अब सेयर बजार सोमबार जेठ 19 गते बिहान 11 बजेबाट पुनः सञ्चालनमा आउनेछ। शुक्रबार सुनको भाउ तोलामा 700 रुपैयाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले यस दिनका लागि भाउ प्रति तोला 1,88,500 रुपैयाँ तोकेको छ। अघिल्लो दिन प्रति तोला 1,87,800 रुपैयाँले सुनको कारोबार भएको थियो।